ढोका फोडिएको छ यो।
अब हिजो राति चाहिँ तपाईँको पुरै फोरेछ र होइन, अनि तपाईँको यो यहाँ खाएछ ओरेछ, यहाँदेखि हेरेपछि थाहा दिएको। म अघि गभर्मेन्ट झन्डै उल्टी नै गरेर झन्डै मलाई मेरै नै हालत खराब भयो।
ल अब आइसकेको छ हैन सुरज।
आउनु अनिवार्य छ। तलबाट हाम्रो जिरो पोइन्टदेखि हिँडेर अब 10-15 मिनटमा आइपुग्छ। आएपछि हामीले फिट गरेर चाहिँ अनि हामी चाबी साबी लगाएर फेरि।
चाहिँ सिफ्ट भइसक्नु भएको छ। त्यो कारणले यहाँ त खुल्ला छ। अनि जो पनि आएर चाहिँ होइन, अब हिजोको दिनमा यहाँ मात्रै नभएर यही बाहिर एरियामा पनि होइन, जहाँ पायो त्यहीँ रक्सी खाइदिने, अब झै झगडा।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज फेरि म धरान 20 यो चिन्ने डाँडा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल आइपुगेको छु र विशेष गरी यहाँको ताजा अपडेटसँगै यहाँको पछिल्लो अवस्था के छ भन्ने बारे नै हो। मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई त्यतिखेरको अवस्था बारे जानकारी दिइसकेको छु भने यो धरान 20 चिन्ने डाँडा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल यो माथि देखिएको छ सुलीकोट है, त्यहाँ पनि विशेष काम भइ नै रहेको छ र मुन्दुम यक तयार हुँदैछ र त्यहाँको बारे पनि अवश्य पनि म कुनै भिडियोमा जानकारी दिने नै छु भन्दै अहिले चाहिँ म यहाँ आइसकेको छु र यहाँको पछिल्लो अवस्था के छ र योभन्दा अगाडि तपाईँहरूलाई मैले यहाँको अवस्थाबारे जानकारी दिएको थिएँ भने आज के छ यहाँ भनेर म आइसकेको छु। र अहिले यो सुम्निमा पारूहाङ प्रतिमा यो शिलान्यास गरिएको ठाउँ र अहिले यहाँ क्युआरटी टिमबाट पनि निगरानी भइ नै रहेको छ। आज को को आउनु भएको छ उहाँहरूसँग पनि कुराकानी गर्नेछु। अहिले यहाँको अवस्था पनि म जोड्ने नै छु र यहाँको जानकारी दिँदै हामी यहाँ तल एउटा घरतर्फ नै अगाडि बढ्नेछौँ, किन भनेर धेरैजनालाई थाहा पनि छ र त्यहाँ जानेछौँ, त्यहाँको अवस्था के छ होइन। त्यो योभन्दा अघिल्लो भिडियोमा मैले देखाएको थिएँ, त्यहाँको चाहिँ ढोका फोडिएको थियो होइन। त्योसँगै दुर्गा दाईले पनि थप जानकारी दिइसक्नु भएको छ भने अब भने म तपाईँहरूलाई लैजाँदैछु सँगै। यहाँ चाहिँ अब यहाँ एउटा टिम पनि आउनु भएको छ, को आउनु भएको छ म तपाईँहरूलाई त्यो पनि जोड्नेछु है त। बाटोको अवस्था देखाउँदै लैजाँदैछु र आज खुलेको छ अस्तिको भन्दा होइन, धरान बजार हेर्न सकिन्छ र यहाँको काम अहिले सुरु भएको छैन। अवश्य पनि काम सुरु भएपछि हामी थप जानकारी जोड्ने नै छौँ। र अहिले चाहिँ यहाँ इन्टरनेट जडानको काम भइरहेको छ जहाँसम्म मलाई लाग्छ र म जाँदैछु, तपाईँहरूलाई यहाँ तलै लैजानेछु। र यहाँ चाहिँ विशेष गरी धेरैभन्दा धेरै घरहरू थिए होइन, यहाँ प्राय घरहरू सबै नै हटाइसकिएको छ र अहिले चाहिँ यहाँ एउटा घर मात्र बाँकी छ, त्यो चाहिँ किन भन्ने पनि जानकारी गरौँ। त्यो चाहिँ यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण गर्ने क्रममा चाहिँ होइन स्टोर रुम चाहिन्छ भनेर राखिएको हो। तर अहिले पछिल्लो समय चाहिँ अलिक यो घर होइन अलिक जोखिममै रहेको पनि महसुस भएको छ र यो घर यसरी राख्दा चाहिँ अहिले यहाँ घुम्न आउनुहुनेहरू आउने बस्ने होइन त्यस्तो पनि भइरहेको छ। अहिले यहाँ दुर्गा दाईसँगै यहाँ क्युआरटी टिम हुनुहुन्छ, उहाँहरूसँग पनि हामी जोडिने नै छौँ। र यहाँ चाहिँ अब सटर पनि खोल्नु भएको छ अहिले यो टिम आउनु भएको छ र होइन। र म तपाईँहरूलाई भित्र पनि लैजानेछु र के काम हुँदैछ त्यो पनि जोड्नेछु है त। यस्तो छ, अहिले पुरै ढोका फोडिएको छ। यो चाहिँ यस्तै थियो, यहाँ यो टिमले त पक्कै पनि फोड्नु भएन होइन। यस्तो छ, यो पुरै फोडिएको नै छ। र यो काम चाहिँ कसले गर्नुभयो होइन, ठ्याक्कै अब यहाँ सिसी क्यामेराहरू नभएको कारणले गर्दा चाहिँ अब यही टिमले भनेर भन्न सकिँदैन, तर पनि जसले गर्नुभएको छ यो काम चाहिँ राम्रो होइन होइन भन्दै म यहाँ माथि दुर्गा दाईसँगै यो इन्टरनेट जडान हुँदैछ यहाँ यो देख्न सक्नुहुन्छ, यो सामग्रीहरूले पनि जानकारी दिइसकेको छ र यो ओछ्याउने होइन रहेको र यहाँ आएर चाहिँ खाने बस्ने सुत्ने गरेको पनि थाहा पाइयो होइन। ढोका चाहिँ यस्तो यस्तै थियो, धेरै दह्रो चाहिँ थिएन, तर पनि यसरी आफै भत्किने अवस्थाको चाहिँ थिएन।
यस्तो छ। र अहिले यहाँ माथि हुनुहुन्छ टिम, म माथि नै लैजान्छु, के गर्दै हुनुहुन्छ। ल अहिले चाहिँ यहाँ इन्टरनेट सुम्निमा पारूहाङ यो प्रतिमा निर्माण स्थलमा चाहिँ इन्टरनेट जडानको काम भइरहेको छ। अहिले यो बारे यहाँ नवीन दाईसँग म कुराकानी गर्ने नै छु। अहिले भने चाहिँ हामी फेरि यहाँ दुर्गा दाईसँग हामी यो ढोका सम्बन्धी अपडेट लिनेछौँ।
यो मात्र फोरेको थियो होइन।
हजुर,
अब हिजो राति चाहिँ तपाईँको पुरै फोरेछ र होइन, अनि तपाईँको यो यहाँ खाएछ ओरेछ, यहाँदेखि हेर्नुहोस् छादेको लु हेर्नुहोस्, यसरी पुरै गभर्मेन्ट गरेको लु हेर्नुहोस्, गभर्मेन्ट गरेर तपाईँको यो घडीहरू लडाइँ खेलेछ होइन, फुटाएछ।
यो बमै पो रहेछ है। ओहो, ल घडी, यहाँ घडीको टुक्रा मैले अघि देखेको थिइनँ।
ए झगडा पनि परेछ दाइ,
ल यहाँनिर घडी छ है दर्शक महानुभाव है।
टुक्रा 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 टुक्रा। अनि यो भित्ता हेर्नुहोस्, त्यहाँ बमैट
ल
बमेट हो हो दाइ हो,
गरेर बमैट है, यो हालत खराब छ। म अघि बमैट झन्डै उल्टी नै गरेर झन्डै मेरै नै हालत खराब हो, पुरै बनाइरहेछ।
ओहो, गनाइरहेछ असम्भव।
अब
र यो चाहिँ अब घडी चुच्चिने गरी आफ्नो
हो
झगडा पर्यो होइन दाइ?
परेर है।
झगडा गरेको ऊ त्यहीँ घुसिरहेछ होइन,
यहाँ एउटा छ है बमेटको माथि।
बमैटको माथि छ।
हजुर,
यहाँनिर वास
बमेट
यति खालको थुप्रेको छ, त्यो पानीले बगाउँदै नगएर भित्रको एउटा सिसी क्यामेराहरू पनि आजदेखि चाहिँ जडान गरेर होइन, अलिकति सुरक्षित गरेर अब यसमा अहिले जोड्दैछ।
आजै जोडिन्छ सिसी क्यामेरा पनि।
अब हेरौँ सिसी क्यामेरा सायद अहिले पनि जोडिन्छ होला। अर्को अनि नयाँ ढोका आउँदैछ तलबाट, यो हाम्रो पूजा बहिनीले ल्याइदिँदैछ अहिले। यो नयाँ ढोका सफा गर्ने आज चाहिँ गर्नु, भोलि गर्छौँ, आज सफा।
हजुर, अब यो सफा त गर्नु पर्यो होला नि त आजै।
अनि यो के थियो भने जति नै झ्यालहरू थियो नि होइन,
हजुर
हजुर हजुर
यो जहिले थुनेर गयो होइन,
हजुर,
ओपन। हजुर
अनि एउटा न एउटा खोलिने कस्तो रहेछ भने उताबाट चाहिँ दबाउँदा चाहिँ प्रेस गर्दा चाहिँ आफै खोल्दो रहेछ कि।
ए
ए हाम्रो हो, हाम्रो हो।
अनि अहिले हाम्रो नवीनजीले फेरि यहाँ उसले स्क्रुड्राइभर उसले टाइट गरेर बन्द गरिदियो होइन। यो पहिलादेखि यस्तो रहेछ, यो कस्तो लाग्छ भने म चाहिँ जो यो मान्छेलाई अनुभवी छ क्या होइन,
हो,
हो
अनि यताबाट निस्किने अनि एउटा झ्यालबाट हामी त्यसरी हेर्थ्यौँ, अनि आएर जहिले झ्याल बन्द गर्थ्यौँ। अनि त्यहाँबाट चाहिँ नवीनजीले चाहिँ उयो लगाएर सबै बन्द गरेपछि स्क्रू लगाएर त्यहाँदेखि त्यसलाई रिस उठ्यो होला, त्यो ढोका हानेछ क्या, ढोका हानेछ। ढोका हानिसकेपछि फेरि ठिक छ, ढोका हानेको दिन पनि हामीले आएर हेऱ्यौँ, के गरेन। अनि शनिबारको दिन चाहिँ के हो भने हाम्रो दुईजना साथीहरू मात्रै आएको, राति चाहिँ यहाँ आएर के गरेछ भने शुक्रबार बेलुकी राति यहाँ भनौँ न यहीँको स्थानीयसँग ग्याङ फाइट पनि भएछ, खेदाएछ यहाँकोले होइन।
हजुर,
हिजो शनिबारको दिन चाहिँ भनेको तपाईँको यहाँ आएर के गरेछ, पुरै खाएछ, भमिटिङ गरेछ, फाइट खेलेछ होइन, झगडा गरेछ र पुरै यो बबाल गरेर गएछ। लगभग यो 8 बजीतिरको कुरो भन्नुहुँदै थियो अघि झर्ना बहिनीले होइन। नवीनजीलाई त कल आएको थियो रहेछ। अनि फेरि नवीनजीले के भन्नु भने अब यहाँभित्र त केही पनि छैन होइन। अब अस्ति भएको जति हाम्रो त्यो यहाँ खुकुरी थियो होइन, त्यो टोपी थियो नवीनजीको त्यो लाउने कालो श्रमदान गर्ने, हाम्रो कटिङ प्लेयर नयाँ नयाँ अस्ति 5वटा किनेको थियौँ यहीँ सुम्निमा पारूहाङ एउटा, त्यो पनि त्यहाँ लग्दैछ होइन, खुकुरी लग्दैछ, टोपी लग्दैछ। र अब आजदेखि चाहिँ यो सब मजबुत हुन्छ कि त अब यो सिसै फोड्नु पऱ्यो होइन।
हो
ओहो,
अब क्यामेरा लागिसकेपछि त, सिसी क्यामेरा लागिसकेपछि त अब यो सिसा फोड्नुको लागि त समय लाग्यो नि त होइन, सिसी क्यामेराले त हेरिहाल्छ।
हो
त्यसले गर्दा त कि त यो सिसी क्यामेरा लाइट गएर कतिखेर लाइट जान्छ अनि त्यहाँदेखि फुटाउन भनेर त्यसरी त पर्खिँदैन होला होइन। आजदेखि चाहिँ अब अलिकति हाम्रो आजै लाग्छ होइन भाइ सिसी क्यामेरा? आजै
कति टाइम लाग्छ
भइरहेको मल्टिप्लग लिनेलाई मल्टिप्लग लिएर आउँछ, एकैछिन सबै रेडी छ।
भनेपछि तपाईँ नेटवालाले लगाइदिने?
रेडी।
होइन, क्यामेरा अर्कै भएको छ, हाम्रो प्रमोद दाइले लगाउँछ।
अर्कै आउँदैछ
ए ल,
अर्को टिम।
वाइफाई
भनेपछि हामी वाइफाई कतिको लाउँदैछौँ?
अहिले फिक्स भएको छैन, अहिले चाहिँ 100को म ट्रायल प्याक खोलिदिइरहेको छु।
ओहो, चलिसक्यो,
100 छैन अहिले, 10 मिनट जति लाग्छ।
10 मिनट जति लाग्छ। भनेपछि अब चाहिँ यहाँ फटाइ गर्नेलाई दाइ होसियारी रहनु होला है।
एकदम होसियारी, अब चाहिँ होसियारी रहनु होला। अब चाहिँ हामीले सिसी क्यामेरा लगाइसकेपछि त होइन, अहिले अब लगभग एकछिनमा लागि नै सक्छ होला। अहिले अब यो भाइ वाइफाईवाला हो, अर्को छ त्यो सिसी क्यामेरा लाउने चाहिँ, त्यो लागिसकेपछि त अब उहाँहरूलाई पनि अलिकति होसियार बस्नु होला।
यो क्षेत्र सबै लाइन्छ कि यहाँ मात्रै?
अहिले चाहिँ यहाँ मात्र हो होइन, मेन यहाँ मात्र लगाउँदैछौँ।
मेन यो
अब पछि त्यो पर खम्बा छ नि त्यो एउटा जहाँबाट अहिले हामीले तार जोडेर ल्यायौँ, जहाँ डस्टबिन छ त्यहाँ पर, त्यो एउटा उतापट्टि फर्केको अनि यतापट्टि फर्केको फेरि अलिक पछि लाउने।
हो हो
अहिलेको हालको लागि चाहिँ यहाँ चाहिँ धेरै असुरक्षित भयो नि त होइन। अब ढोकासम्म तोडिदिने, यसरी लापरवाही गरिदिने, टोइलेटहरूको हालत खराब होइन, अनि यति साह्रो मैला गरिदिने, कति सम्झाउँदा पनि अब जतिसम्म हामीले भनौँ न रिक्वेस्ट गऱ्यौँ तपाईँहरूको मिडियाबाट पनि अहिले त झन् यति साह्रो गरेपछि अत्याचारै भएर चाहिँ हामीले चाहिँ अहिले यसलाई चाहिँ अब भनौँ न यसरी चाहिँ आज तुरुन्तै एक्सन लिएर चाहिँ यो बनाएको छौँ।
यो क्युआरटीको खतरा एक्सन हो यो चाहिँ होइन।
क्युआरटीको हो।
परि आइलग्यो भने अब राति पनि यहाँ बसिन्छ र राति पनि गस्ती हुन्छ दाइ।
अब हुन्छ, यो लगाइसकेपछि पनि केही भयो भने हामी इमिडिएटली राति गस्ती पनि गर्छौँ र बस्छौँ पनि होइन। र बस्नुको लागि पनि विशेष गरेर अहिले हामीले ढोका पनि बनाएको, चाबीहरू पनि, अनि मुनि पनि अलिकति यो गर्दैछौँ। भोलि आएर अलिकति सरसफाइ गरेर भयो भने अब माहौल हेरेर, नत्र भोलिदेखि गस्ती, आजदेखि गस्ती गरेर भोलिदेखि भयो भने 4 जना जति चाहिँ आएर बस्ने होइन, रोटेसनमा 10-11 बजीसम्म उठ्ने भनेर चाहिँ एउटा हामीले प्लानिङ गरिसकेको छौँ होइन। अब चाहिँ जो पनि यस्तो फटाइ गर्नुहुन्छ तपाईँहरू एकदम सुरक्षित बस्नु होला, किनभने यस्तो चिज गर्नु नहुने चिज थियो, गरिहाल्नुभयो। र पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु, किनभने यस्तो चिज भनेको गलत चिज भनेको सायद आफ्नो मेरो पनि छोराछोरी छ, मेरो पनि आमाबाबु थियो, मलाई यस्तो चिज कसैले पनि सिकाएको थिएन, स्कुलमा पनि सिकाएको थिएन होइन। जसले पनि यस्तो चिज गर्नुभयो होइन, त्यसमा तपाईँलाई धन्यवादै दिन्छु। तर अब चाहिँ तपाईँको सिसी क्यामेरा प्लस हाम्रो सब कुछ लागिसकेको छ। अब चाहिँ पक्राउ खानुभयो भने तपाईँले कसरी सकल देखाउनुहुन्छ होइन, आफै बुझ्नु होला। एउटा सुम्निमा पारूहाङ जस्तो एउटा आस्थाको केन्द्र होइन, पवित्र चिज हो नि त सबै धर्मको लागि चाहिँ यसरी चाहिँ यस्तो गर्नु भनेको चाहिँ महा गलत चिज हो म भनेर भन्न चाहन्छु। विशेष गरेर यो कारणले गर्दा अहिले चिनो डाँडाको बासी र स्थानीयले पनि के भयो भने उहाँहरूलाई असुरक्षित भयो भनेर हामीलाई कम्प्लेन गरिरहेछ।
हो।
यसरी यहाँ ढोका भत्काइरहेको छ, यहाँ कोही छैन भरे हामी यता छौँ, फेरि आएर हामीलाई पनि यो गर्छ होला भनेर तपाईँले छिटोभन्दा छिटो यस्तो चिजलाई नियन्त्रण गर्नु भनेर स्थानीयले पनि हामीलाई होइन भनिरहेछ। र यो कुरोलाई आजैदेखि लिएर हामी अमुल गरेर होइन स्थानीयलाई पनि सुरक्षित र सुम्निमा पारूहाङलाई पनि सुरक्षित गरेर चाहिँ हामी काम गर्नेछौँ भनेर चाहिँ आजदेखि नै हामी लागिरहेछौँ। हुन त मभन्दा पहिल्यै नवीनजी आइहाल्नु भएको थियो, तर म र ज्ञानु चामी चाहिँ तल संस्कृति पार्कमा त्यो डोजर लगाउने काम गऱ्यौँ होइन। त्यहाँबाट अहिले निस्केर यो जोडिसकेपछि चाहिँ अब उहाँहरूलाई पनि सचेत हुनु होला होइन। यो भनेको हामी इन्सान हो, इन्सानले यस्तो कहिले पनि गर्दैनौँ होइन। गल्ती हुन्छ इन्सानबाट, तर एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्टसम्म यो अत्याचारै भयो क्या। तपाईँको सिसा खोलिराख्ने जहिले पनि थाहा नभएर हिँड्नै सिसा खोलिदिन्छ, बेलुका बन्द गरेर बिहान खोलिराखेको पनि, अनि चाहिँ जब भत्काइदिने अनि छादेर यस्तो हालत।
ढोका भत्काइदिने हेर्न छादेर
अनि
अहिले भर्खरै यहाँ दुर्गा दाईले जानकारी दिइसक्नु भएको छ के भयो, के भित्रको अवस्थाबारे पनि जानकारी दिनुभएको छ। यो ढोका फोडेर होइन भित्र बसेर के के सम्म गरे भन्ने कुराहरू जानकारी दिइसक्नु भएको छ भने आजबाट चाहिँ सिसी क्यामेरा होइन रहँदैछ र यो सँगै ढोका रहँदैछ होइन। र यसको थप जानकारी लिनको लागि म यहाँ नवीन दाईसँग जोडिन्छु।
अनि खोइ त।
ल अब आइसकेको छ होइन सुरक्षा।
हुन्छ। नवीन सर नमस्कार।
नमस्कार हजुर, नमस्ते हजुर।
खत्तमै बिजोगै बनायो।
यहाँ चाहिँ अलिकति अस्तिको दिन चाहिँ अलिकति उपद्रै गर्दैछन् साथीहरूले, त्यसले गर्दा अहिले आज चाहिँ हामी यहाँ त्यसलाई चाहिँ मेन्टेनेन्स गर्दैछौँ सर।
हजुर हजुर। के के लाउँदै हुनुहुन्छ आज?
आज हामीले ढोका आउँदैछ होइन, यता ढोका लाउँदैछौँ। ढोका फुटाएर भित्र छिरेर सामान, हजुर यता ठिकै छ, यतापट्टि ढोका चाहिँ फुटाएर भित्रको सरसामानहरू लिएर गएछन् होइन।
यो चाहिँ छ है ढोका,
अब कसले गयो त्यसपछि एउटा फेरि हिजो चाहिँ आएर यहाँ राति बस्ने हिँड्ने साथीहरू क्याम्पेन गर्ने ठाउँ भएछ यहाँ चाहिँ पुरै। अब बियर सियर खाने, रक्सी बियर खाने, उपद्रो गर्ने, हिँड्ने फोहोर मैला गरिदिने पुरै।
छादेर रुट्टो है,
अनि अब यो चाहिँ अब यो राम्रो होइन नि त होइन, यस्तो चाहिँ अब पवित्र स्थानमा चाहिँ यस्तो राम्रो होइन। अब एक त मलाई जहाँसम्म लाग्छ यो राम्रो मान्छे चाहिँ होइन आएर यो कार्य गरेको होइन, किनकि अब यो ढोका लगाएको ठाउँमा, झ्याल ढोका लगाएको ठाउँमा जो कोही चाहिँ अब यसरी चाहिँ फुटाएर छिर्छ भने त्यो राम्रो नियतले छिरेको मान्छे होइन होइन। त्यही माथि भित्र छिरेर फुत्त निक्लिनु अलग कुरा हो होइन, छिरेर त्यही भित्र चाहिँ मजाले होइन चाहिँ पार्टी गर्नु भनेको चाहिँ त्यो अब कि चाहिँ अब भनौँ न एउटा चाहिँ आवारा मान्छे हुनु पऱ्यो होइन, जे गरे पनि अब केही फरक पर्दैन मलाई भन्ने खालको मान्छे हुनु पऱ्यो, कि चाहिँ अब त्यस्तै चाहिँ अब एउटा चाहिँ दुश्मनी साधेर आएको मान्छे हुनु पऱ्यो। यदि भोलि पर्सि केही भइहाल्यो भने होइन त्योसँग म एक्सन लिन्छु भन्ने तरिकाले आएको मान्छे हुनु पऱ्यो। त्यसले गर्दाखेरि अब यस्तो कार्य नदोहोरियोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ अब अहिले चाहिँ हामीले यसलाई मर्मत गर्दैछौँ।
सुरक्षित गर्दैछौँ।
हजुर सर, हजुर।
के के राखिँदैछ दाइ यो थोरै अपडेट गरिदिनु।
हामीले यहाँ ढोका लगाइनै छ, अब चाहिँ सिसी क्यामेरा राखियो, अब नेटहरू जोडिने छ होइन, अब सबै हाम्रो व्यवस्था हुन्छ। अब चाहिँ अब यस्तो अब यहाँ चाहिँ अर्को कुरो के पनि भयो भने हाम्रो स्थानीयहरूले चाहिँ गुनासो गर्नुभयो, उहाँहरूले पनि हजुर, सुम्निमा पारूहाङको केसले गर्दाखेरि अब यो फिल्ड त अहिले त खुला छ नि त होइन, यहाँ
असुरक्षित भयो।
हो हो।
हिजोको दिनमा पो उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले सुरक्षा गर्नुहुन्थ्यो यो ठाउँलाई। अहिले उहाँहरू हुनुहुन्न, उहाँहरू चाहिँ अर्को ठाउँ चाहिँ सिफ्ट भइसक्नु भएको छ। त्यो कारणले यहाँ त खुल्ला छ। अनि जो पनि आएर चाहिँ होइन, अब हिजोको दिनमा यहाँ मात्रै नभएर यही बाहिर एरियामा पनि होइन, जहाँ पाए त्यही रक्सी खाइदिने, अब झगडा, अस्ति दिन त झगडा पनि भयो अरे यहाँनिर, झगडा हुने यस्ता कामहरू जता पाए त्यतै ढुङ्गा हानिदिने कामहरू गरे अरे।
ओहो।
त्यसले गर्दा उहाँहरूले पनि कम्प्लेन गर्दै हुन्थ्यो। अब सुम्निमा पारूहाङको यो चाहिँ ठाउँ खुल्ला छ अहिले, त्यसले गर्दा जो पनि आएर यहाँ चाहिँ हामीलाई हाम्रै घरतिर चाहिँ होइन एट्याक गर्ला, आक्रमण गर्ला भन्ने जस्तो भइसक्यो। त्यसले गर्दा तपाईँहरूले पनि त्यसलाई मध्यनजर गर्नु है भनेर चाहिँ उहाँले हामीलाई पनि सजेसन दिनुभएको छ। त्यो कारणले गर्दा पनि हामी होइन हाम्रो यो ठाउँ प्लस अब यो स्थानीयहरूको लागि चाहिँ हामी सुरक्षित गर्नुपर्ने हुन्छ। त्यो हामी
हस्, धन्यवाद दाजु।
हस्, thank you.
Hello.
ल, अहिले चाहिँ नेटको पर्खाइमा। अहिले चाहिँ यसरी यो प्रवेश गर्ने ढोका अगाडि नै सिसी क्यामेरा जडान गरिएको छ। सुरक्षाको हिसाबले पनि अति आवश्यक देखियो, त्यही भएर पनि अहिले यहाँ जडान गरिएको छ। अहिले यहाँ इन्टरनेटसँगै सिसी क्यामेरा आजबाट चाहिँ यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र यो विशेष गरी यो स्टोर रुममा अहिले क्युआरटी टिम होइन, यस्तो छ अवस्था है। ढोका पनि आउँदैछ र यहाँ हामी प्रतीक्षामै छौँ। यहाँ ढोका आउँछ र कस्तो ढोका बस्दैछ भनेर म तपाईँहरूलाई यहाँ जोड्ने भनेर नै जानकारी दिने भनेर नै यहाँ अहिले प्रतीक्षामा छौँ। र यहाँ सिसी क्यामेरा पनि सञ्चालनमा आएपछि यहाँ त्यो पनि जोड्नेछु सँगै अहिले इन्टरनेटसँगै सिसी क्यामेरा होइन। र यति चाँडो अब यस्तो आवश्यक होला भनेर त सोचेको थिएन, तर पनि दैनिकै यहाँ चाहिँ अब यस्तो गतिविधि बढेपछि चाहिँ तुरन्त होइन सिसी क्यामेरा राख्ने वातावरण बन्यो। र धेरैभन्दा धेरैले कमेन्ट गर्नुभएको थियो अघिल्लो भिडियोमा, यस्तो होइन क्रियाकलाप गर्ने कस्तो व्यक्ति होला भन्नेहरू थियो। अब राम्रो व्यक्तिले त यस्तो क्रियाकलाप गर्दैन होइन, अवश्य पनि कस्तो व्यक्तिले गर्छ आफै हामी अनुमान लगाउन सक्छौँ। ढोका छेद विच्छेद गरिएको छ।
क्या समुद्र सतहबाट ठ्याक्कै धरेर मैले चाहिँ उसलाई मान्छे मात्रै छोडेको नि, म रेडियोमा सँगै भन्नु
अहिले निकै समयपछि अहिले यहाँ इन्टरनेटको
सुम्निमा पारूहाङ पाएन।
त्यतिखेर तलको मान्छे बनाएको नि त्यो के अरे।
ल यता कनेक्ट भइसक्यो। अब चाहिँ निकै लामो प्रतीक्षा आइसकेको छ है, इन्टरनेट आइसक्यो।
आयो सुम्निमा।
अब सिसी क्यामेरा जडान आजबाट।
4 3 2 1 7 7।
ल चलो है, अब चाहिँ चलो दाजु, चल्यो। ल
14 Mbps मात्रै
अब भने चाहिँ यहाँ इन्टरनेट सञ्चालनमा आइसकेको छ र हामीले पनि लगाइसकेका छौँ र चेक पनि भइसकेको छ। अब भने चाहिँ सिसी क्यामेरा जडान हुनेछ। अवश्य पनि ढोका पनि आजै राखिनेछ। हामी निकै लामो समय बस्यौँ होइन, अहिले ढोका आउने क्रममै छ र अवश्य पनि अर्को भिडियोमा ढोका राखेपछिको पनि अपडेट दिने नै छौँ। र अहिलेलाई चाहिँ यहाँको अपडेट यति नै।
चल्यो।
ल सञ्चालनमा आइसक्यो
अब सिसी क्यामेरा ढोका लगाइँदैछ, अब सुरक्षाको चिन्ता गर्नु पर्यो
हजुर, लिनु पर्दैन।
लिनु पर्दैन अब
होइन। अब धरान बसेर घरमै बसेर यसलाई चाहिँ मोनिटरिङ गर्न सकिने भयो
यहाँको अवस्था।
मोनिटरिङ गर्नु।
होइन
यहाँको सुरक्षा हामी घरै बसी बसी गर्छौँ अहिले।
है। ल हस्।
अब भने चाहिँ अहिले ढोका आउँदै गरेको भन्ने खबर आइसकेको छ होइन। यहाँ दुर्गा दाईसँगै यता मामासँगै हाम्रो टिम अनि यता नवीन दाई चाहिँ यहीँ हुनुहुन्छ। अब ढोका ल्याएर यहाँ राखिनेछ। एकदमै सुरक्षाको हिसाबले पनि आवश्यक थियो होइन, र त्यसलाई चाहिँ यसरी पुरा पनि गरिँदैछ। र अबदेखि चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै सुरक्षित भएर आउनु होला। यहाँ सिसी क्यामेरा छ होइन, त्यसले गर्दा पनि अहिले चाहिँ यहाँ चाहिँ अब केही गतिविधिहरू गर्दा चाहिँ जोगिएर नै गर्नुहोला होइन। यो अब अहिले भिजिटरहरू धेरै बाक्लो नै आउनुहुन्छ, अहिले पनि आइराख्नु भएको छ, साँझ परिसकेको छ होइन। र उहाँहरू आउनुहुन्छ, घुम्नुहुन्छ, तर पनि यहाँ चाहिँ अब रातिको समयमा के कस्तो गतिविधि हुन्छ भन्ने कुरा पनि मैले जोडेँ। र अब भने म यो फेरि माथि जानेछु। र यस्तो छ बाटोको अवस्था, यसरी खाएर है यसरी जतासुकै फालिदिने, खानेकुरा ल्याएर खाने है। ल अहिले चाहिँ फेरि म यो शिलान्यास गरिएको ठाउँमा आइसकेको छु। यहाँको अवस्था पनि थोरै टाढैबाट देखाउँ, यस्तो छ। र मैले टाढैबाट देखाएँ किनभने भित्र चाहिँ अब भारबेर गरिएको छ। र यहाँ चाहिँ साल्पा सिलेचुङबाट ढुङ्गा माटो ल्याएर शिलान्यास गरिएको हो। र यो सँगै यहाँ हामी किन ढिलोसम्म बस्यौँ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भइसकेको छ। र यो उकालोमा कुद्दै कुद्दै आउँदा सास पनि बढ्यो। र यो ठाउँमा चाहिँ सुम्निमा पारूहाङको प्रतिमा निर्माण हुँदैछ र अहिले विशेष गरी काम सुरु भएको छैन, अवश्य पनि चाँडोभन्दा चाँडो हुनेछ। अहिले मेयरहरूको साम्पाङ विशेष गरी आफ्नो कामले व्यस्त भएको कारणले गर्दा पनि होला होइन, अन्य विभिन्न कारणहरू पनि छन्। र यहाँ क्युआरटी टिमले यहाँको निगरानी गरि नै रहेको छ। दुर्गा दाई, नवीन दाईसँगै निकै ठुलो टिम हुनुहुन्छ, ज्ञानु चामलिङ राई।
धन्यवाद।
आज ढोका लगाएरै झर्ने होइन त दाई?
हजुर ढोका चाहिँ लगाएरै झर्नुपर्छ, किनभने अब ढोका नलगाई त हुँदैन, किनभने आज हामीले त्यो भनौँ न सिसी क्यामेरा प्लस वाइफाई जोडिसकेको छौँ।
हो हो, अझै धेरै होइन सामानहरू जोडिसकेको छ।
सामान हजुर, त्यसले गर्दा ढोका लाउनु अनिवार्य छ। तलबाट हाम्रो 0 पोइन्टदेखि हिँडेर अब 10-15 मिनटमा आइपुग्छ। आएपछि हामीले फिट गरेर चाहिँ अनि हामी चाबी साबी लगाएर फेरि हामी क्युआरटी टोलीहरू हामी झर्छौँ। अब त्यसरी
र आजबाट अलिक होइन यो सुरक्षित
सुरक्षित भयो, धेरै सुरक्षित भयो। अब त्यति साह्रो चाहिँ अब सिसी क्यामेराको निगरानीमा यति साह्रो लापरवाही गर्नु सकेन होइन। अन्जानमा उनीहरूले गरिहाल्यो भने सिसी क्यामेरा हुन्छ, तलबाट हामीले हेरिराखेको हुन्छौँ, आएर हामी उनीहरूलाई तुरुन्तै पक्रिहाल्छौँ होइन।
है।
पक्रेर जो प्रशासनलाई दिनुपर्ने हामी जिम्मा लगाइहाल्छौँ, किनभने हामीसँग त हामी एउटा क्युआरटी टोली हो होइन। त्यस्तो देख्ने साथ हामी तलबाट कोही प्रशासन या त हामीले नै पक्रेर प्रशासनलाई चाहिँ हामी बुझाउने काम गर्छौँ। हामी त कारवाही त गर्दैनौँ होइन, तर पनि एउटा प्रशासनलाई जो हुनुपर्ने कारवाही गराउने तरिकाले चाहिँ यसरी चाहिँ हामीले आजदेखि सिसी क्यामेरा होइन लगाएर एकदम इमिडिएटली लगायौँ भनौँ न। अब तुरुन्तै एक्सन गरेर अब यस्तो घटना भइसकेपछि त फेरि भरे त्यो पुरै घरै भत्काउने हो कि होइन, अनि भनेर चाहिँ एकदम स्थानीयको पनि यहाँ एकदम भनौँ न दुःखदायी कि यस्तो समस्या परेको छ, हामीलाई पनि भनौँ न बस्नको लागि चाहिँ होइन असुरक्षित भइरहेछौँ भन्ने खालको उहाँहरूले पनि भनिसकेपछि चाहिँ हामीले चाँडोभन्दा चाँडो यसो गरेपछि त अलिकति सुरक्षित यहाँ स्थानीयलाई पनि भयो, प्लस हाम्रो सुम्निमा पारूहाङलाई पनि सुरक्षित भयो र हामी सबैलाई पनि एउटा जनचेतना होइन, मतलब सहज मतलब भनौँ अलिकति आफैलाई चाहिँ होसियार हुनुको लागि होइन।
ओहो ओहो, असुरक्षित होइन। ओहो ओहो,
जसले पनि यस्तो घटना गर्छ, चिल्ले डाँडामा आएर जो पनि घुम्नु आउँदाखेरि यस्तो खालको घटनाहरू गर्छ भने यसरी सिसी क्यामेरा लगाइसकेपछि उहाँहरू पनि के हो अलिकति आफै होसियार हुन्छ क्या।
ओहो,
होसियार भयो भने चाहिँ उनीहरू पनि एउटा उहाँहरूको पनि एउटा इज्जतको सवाल छ होइन, देशको भनौँ न उहाँहरूको पनि फ्यामिली होला, परिवार होला होइन, उहाँ साथीभाइ होला, क्लासमेटहरू होला होइन।
साथीभाइ।
त्यसले गर्दा चाहिँ उहाँहरूले पनि बुझिदिनु पऱ्यो, यस्तो फटाइहरू नगरिदिनु होला। किनभने आजदेखि हाम्रो सिसी क्यामेरा लागिसकेको छ, तपाईँहरूलाई हामी तल धरान बसी बसी घरमा बसी बसी हामी हेरिरहनेछौँ के हुँदैछ यहाँको एक्टिभिटिज होइन, तलैबाट हामी हेर्नेछौँ। र यस्तो अरू भइगयो भने हामी तुरुन्तै पनि आउनेछौँ। र अब जो पनि घटना हुनसक्छ त्यो ठाउँमा हुन्छ, जति पनि जसले पनि जे गर्दै गरेको हुन्छ तलबाट हामी सबै हेरिराखेको हुन्छौँ। र तपाईँहरू आफै होसियार हुनुहोला, आउनुहोस्, बस्नुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्, नो प्रब्लम। तर यस्तो गलत चिज नगरिदिनुहोस्, जसरी ढोका फोडिदिनु भयो, अस्ति यहाँको तार सुम्निमा पारूहाङको तारहरू भत्काइदिनु भयो होइन, त्यसरी त्यो गलत चिजहरू त्यस्तो अघि भनिहालेँ त्यस्तो चिज पुरै यो के अरे खाएर जताततै त्यस्तो गर्ने त्योहरू नगरिदिनुहोस्।
ओहो ओहो है,
अब तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुन्छ, तपाईँहरू होसियार बस्नुहोस्, तपाईँहरूकै इज्जतको सवाल छ। हामी एउटा इन्सान हौँ, इन्सानबाट गल्ती भयो, तर सुधार्ने मौका दिएको छौँ तपाईँहरूलाई होइन। चाहेको भएदेखि हामीले तपाईँहरूको त्यहाँ त्यो घडीहरू फुटेको थियो होइन, त्योहरू लगाएर डिएनए टेस्ट गराएर पनि उहाँहरूलाई पक्रिनु त सक्थ्यौँ नि, भेटिहाल्थ्यौँ नि, त्यो त कुनै बेलामा भेटिहाल्थ्यौँ नि।
हो, भेटिन्थ्यो। हजुर।
तर पनि हामीले एउटा इन्सानको नाताले होइन, इन्सानबाट गल्ती हुन्छ, सुध्रिने मौका चाहिँ दिनुपर्छ भनेर हामीले पनि त्यसरी चाहिँ अब त्यसपछि चाहिँ गरिएन। नत्र भने हामी प्रहरी प्रशासन लिएर होइन जहाँ जहाँ गर्नुपर्ने काम गरेर उहाँहरूको त तुरन्त त्यो कपडादेखि लिएर होइन उहाँहरूको त थियो त लगाएको, उहाँहरूले छोडेको थियो त निशानहरू होइन।
हो।
त्यो चिजलाई चाहिँ हामीले अब डिएनए टेस्ट गरेको भए त त्यो मान्छे पक्राउ खान्थ्यो, त्यसले गर्दा उहाँहरूकै बदनामी हुन्छ भनेर चाहिँ अब ठिक छ, अबदेखि एकपल्ट इन्सानबाट गल्ती हुन्छ, एउटा सुध्रिने मौका दिएको छौँ, अबदेखि चाहिँ यस्तो नगरिदिनु होला। यहाँ मात्र नभइकन सुम्निमा पारूहाङ मात्र नभइकन कुनै पनि ठाउँमा चाहिँ यस्तो गलत चिज कसैको घरमा पनि नगर्नु होला भनेर चाहिँ एउटा हामी यो नेपाली नागरिक भएको मान्छेले होइन, संसारमा हामीलाई गोर्खाली भनेर चिन्छ भने एउटा नाम राखेको मान्छे होइन हामी, त्यो पनि धरान जस्तो ठाउँमा एउटा हर्क साम्पाङ श्रम पिता जस्तो जन्म भएको ठाउँमा जसले चाहिँ अहिले उहाँले एउटा विकास र देशको लागि विजन देशैभरि चाहिँ माटोको लागि दुःख गरिराख्नु भएको छ, त्यस्तो ठाउँमा तपाईँहरूले गर्नु भनेको एउटा गलत चिज हो, यसो नगरिदिनु होला भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
हस्, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ दुर्गा दाईसँग कुराकानी जोडिहालेँ र आज हामी बस्यौँ होइन, अहिलेसम्म पनि अब ढोका आएको छैन, आउने क्रममा छ, अवश्य पनि लाग्नेछ। अर्को भिडियोमा हामी अवश्य पनि जानकारी दिनेछौँ र शिलान्यास गरिएको एरिया बारबेर गरिएको छ र अवश्य पनि दुर्गा दाईले भनिसक्नु भएको छ। हामीले पनि यहाँको अपडेट जानकारी गराइसकेका छौँ। जसले पनि गर्नुभएको छ होइन, गर्नुभयो। अबको दिनमा चाहिँ त्यसो नगरिदिनु होला, सिसी क्यामेरा छ अझ होइन, र त्यसलाई पनि ध्यानमा राखेर जोगाउने प्रयास गर्नुहोला। यसलाई भत्काउने भन्दा पनि होइन, तेरो मेरो भन्दा पनि हाम्रो भन्ने सोच राखिदिनु होला भन्दै आज चाहिँ विशेष गरी यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण शिलान्यास स्थलबाट म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।